अझै राम्ररी सुकेको छैन। राम्ररी सुकेर चाहिँ यो निकाल्नुपर्छ यसलाई काटेर, अनि त्यसपछि यो चाहिँ डम्बल जस्तो देखिन्छ। Hi guys, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आजको सिन यस्तो छ कि तपाईँले टाइटलमा थाहा पाइसक्नुभयो होला, आज चाहिँ म डम्बल बनाउनु जाँदैछु। एउटा जिम गर्दाखेरि चाहिन्छ नि, त्यो डम्बल बनाउनु जाँदैछु। त्यो डम्बल चाहिँ हाम्रो माथि बजारमा नि पाइँदैन, त्यसैले घरमै बनाउन आँट्दैछु। एन्ड मतलब म चाहिँ किन्नु चाहिँ जान आँटेको होइन, बनाउन आँट्दैछु त्यो खालको डम्बल। अनि घरमा चाहिँ बनाउनुको लागि मलाई सबैभन्दा सुरुमा चाहिन्छ, युट्युबमा हेरेको थिएँ, अनि के के रिसोर्सेस चाहिन्छ भने सुरुमा चाहिन्छ सिमेन्ट, अनि त्यसपछि एउटा सिमेन्ट ढुङ्गाको गिटी अनि बालुवा चाहिन्छ। त्यतिलाई मिक्स गर्नुपर्छ। मिक्स गरेर अनि बनाउनुपर्छ। बनाउँछु अब कस्तो हुन्छ। सबैभन्दा सुरुमा चाहिँ मैले के बनाउनु पर्यो भने मैले बालुवा ल्याउनु पर्यो, अनि सिमेन्ट चाहिँ घरमै छ। बालुवा त म खोलातिर पाइन्छ, यता हाम्रोतिर गाउँतिर, अनि खोलादेखि ल्याउनु पर्यो बालुवा। त्यसपछि मैले अर्को नेक्स्ट खोज्नु पर्यो गिटी, अनि गिटी त मिलिहाल्छ ढुङ्गाको, सानो सानो बनाउनु ढुङ्गालाई। अनि त्यसपछि एउटा त्यो सेप, त्यो डम्बलको जस्तो गोलो सेप हुन्छ नि, त्यस्तो खालको बनाउनुको लागि त्यो एउटा बोतलकोले काटेर भइहाल्छ। अनि सबैभन्दा सुरुमा अब हामी जाऊँ के खोज्नु भने बालुवा खोज्नु। र बालुवा पनि यस्तो त्यस्तो खोलामा मिल्दैन, बालुवा चाहिँ मिल्छ सिर्फ जुन खोलामा पानी आउँछ, आइरहेको छ पानी खेतहरू भिजाउनुको लागि, त्यस्तो खोलामा मात्र कुलोमा बालुवा मिल्छ। म चाहिँ आइराखेको छु यहाँनिर। अनि हाम्रो डम्बल, हामीलाई डम्बल बनाउनु सहयोग गर्छ हाम्रो गेमिङ समीरले, यो हाम्रो हेल्प गर्ने। एन्ड हामी दुईजना मिलेर बनाउने छौँ डम्बल। साँच्ची गर्छस् नि हेल्प? सुन होइन, हाम्रो सबैभन्दा फर्स्ट मिसन के हो भने हामीले खोज्नु पर्यो बालुवा, एन्ड त्यो चाहिँ हामीलाई मिल्छ खोलामा। हामी खोलामा गएर खोज्नुपर्छ। अनि त्यसपछि हामीले बालुवा ल्याउनुपर्छ, अनि त्यसपछि ढुङ्गाको गिटी खोज्नुपर्छ नेक्स्ट। सो सबैभन्दा पहिला हामी बालुवा खोज्नु जाउँ। तर बालुवा हामी केमा ल्याऊँ? एउटा बालुवा बोक्ने प्लास्टिक लिएर आइज त, हेल्पर होइन। गाइस, मलाई थाहा छैन यो हाम्रो मिसन चाहिँ सक्सेस हुन्छ कि हुँदैन। एन्ड मलाई चाहिँ थोरै पनि एक्सपिरियन्स छैन यस्तो गिटी र बालुवाको बारेमा। सो आज चाहिँ म एक्सपिरियन्स गर्नेवाला छु। यो चाहिँ हिँड्दैछ, अगाडि देख्न सक्नुहुन्छ। अब हामी बालुवा खोज्नु जाँदैछौँ। हामीलाई बालुवा चाहिँ मिल्छ कि मिल्दैन। हामीले चाहिँ त्यो डम्बल बनाएर पनि सुकाउनुपर्छ। सुकाउनु चाहिँ त्यस्तै 7 घन्टा, 24 घन्टा, कति घन्टा लाग्छ, अनि मात्र राम्ररी सुक्छ त्यो डम्बल। गाइस, यहाँ हामीले चाहिँ यस्तो अलिक नराम्रो खालको बालुवा भेट्यौँ। बालुवा मात्र हाल्दा यसको भोलि हाल्नुपर्छ गाइस हामीले चाहिँ बालुवा। बालुवा त यहीँ हामीले भेट्यौँ थोरै रोडमा। मैले गर्छु भनेको यसले गर्छु भनेर यसले गर्दैछ। सो फाइनली गाइस हाम्रो बालुवा भरिसक्यो। बालुवाले बोकेर बडी बनाउँछ यसले। अनि सो अब हामी जाँदै फर्किँदैछौँ घर। यतिले पुग्छ कि पुग्दैन गाइस, हेरौँ हाम्रो फर्स्ट ट्राई कस्तो हुँदो रहेछ। गाइस, हामीले चाहिँ डिसिजन गरिसक्यौँ, हामी चाहिँ यहीँ बनाउँछौँ भनेर यो ठाउँमा। अनि हेर्नु होला, यो नि राइटको, यो नि राइटको, अनि यो चाहिँ लेफ्टमा लगाइराखेको छु। यो न्यू स्टाइल गाइस मेरो। र हामी चाहिँ यहीँ गर्नेवाला छौँ। अनि सबैभन्दा सुरुमा अब हामी के चाहियो भन्दा हामीलाई अरू सबै रिसोर्सेस त भइसक्यो, अब सिर्फ त्यो सानो सानो ढुङ्गा चाहियो। अनि त्यसपछि एउटा बोतलको त्यो गोलो यत्रो यस्तो खालको चाहियो, गोलो गोलो भएको त्यो बाहिर बोतलको खोल चाहियो। सो फेरि पनि आइसकेँ यिनीहरू ढुङ्गा ल्याएर। हामीसँग चाहिँ त्यो गिटी छैन, त्यसैले यो ढुङ्गालाई पिस पिस सानो सानो पिस बनाउनुपर्छ। सो अब चाहिँ म यो बालुवा छ नि, यसलाई चाहिँ म मिक्स गर्नेवाला छु यो गिटीसँग, अहिले मैले कुटेकोसँग। मैले यहाँ चाहिँ के लगाएको छुइनँ भने सिमेन्ट लगाएको छुइनँ। अब सिमेन्ट लाउँछु अनि त्यसपछि हाम्रो काम हुन्छ। थोरै यो चाहिँ पुगेन जस्तो लाग्यो गिटीमा। म सिमेन्ट लिनु जाँदैछु। अब म फटाफट यो सिमेन्ट छ नि यसलाई पर लान्छु। थोरै मात्र सिमेन्ट छ र यो सिमेन्टलाई म अब लगेर मिक्स गर्छु अनि यहाँदेखि थोरै झिक्छु। अब
त्यो पनि यो पनि हालौँ।
गाइज, यहाँ चाहिँ हामीले सिमेन्ट र बालुवा मिसाइसकेँ। यहाँ चाहिँ पानी मात्र हाल्नुपर्ने छ अनि त्यसपछि एउटा बोतलको उमा हालेपछि हाम्रो डम्बल चाहिँ रेडी हुन्छ। यहाँ हेर्नु होला गाइज, त्यो बोतलको पुरै फेसमा टस्सै राखेको थियो। त्यसको मुख चाहिँ हेर्नु होला। गाइज, फाइनली हाम्रो आइसक्यो यो सेप। अनि अब यहाँ पानी पनि भिजाउनु पर्यो। सो गाइज, यहाँ चाहिँ हामीले बनाइसक्यौँ। अब यसलाई चाहिँ भोलिसम्म सुक्नु दियौँ किनभने यो सुकेकै छैन। अनि त्यसको अर्को पार्ट पनि यहाँनिर बनाउनुपर्छ यसले सुकेपछि। अनि भोलि मात्र अब बनाउनेवाला छौँ अनि त्यसपछि तपाईँहरूसँग अब भोलि मिल्नेवाला छु। हाई गाइज, आज चाहिँ हो नेक्स्ट डे। अनि आज चाहिँ हिजोको के भयो हेरौँ, सुक्यो कि सुकेन। यस्तै कति घन्टा भयो भने रातभरि हामीले सुक्नु दिएको थियौँ। अनि अब चाहिँ त्यो सिमेन्ट सुकिसक्यो होला। अनि अर्को नेक्स्ट डम्बल बनाउनुपर्छ अब। ओ गाइज, यहाँ हेर्नु होला पुरै सुकिसकेछ। त्यति राम्ररी पनि सुकेको छैन, हल्का चाहिँ सुकिसकेछ। अब अर्को बनाऊँ, ननिकाल। हाम्रो देखेर यसले पनि बनाउनु स्टार्ट गरेको अरे। यसको हेर्नु होला, यसले भन्छ डम्बल। अर्को नेक्स्टमा भर्छौँ अनि यस्तरी नै। फाइनली हाम्रो पन्जा पनि आइसक्यो यहाँनिर। फिलहाल हामीले चाहिँ यहाँनिर गरिसक्यौँ। अब यसलाई नै सुक्नु दियौँ अनि त्यसपछि भरे यसलाई पनि हेरौँ, सुकेपछि यस्तै हुन्छ। सो भरे मिल्नेवाला छु यो सुकिसकेपछि।
2000 years later.
Finally guys, अहिले चाहिँ एक दिनपछि मेरो डम्बल सुकिसकेको छ। अनि यहाँ हेर्नु होला, यो चाहिँ निस्किन्छ अनि त्यसपछि यो भइसक्यो जिम गर्ने। हाम्रो यहाँ हेर्नु सक्नुहुन्छ। अब यसरी जिम गर्दा हुन्छ। कसरी एउटा भइसक्यो, अझै राम्ररी सुकेको छैन। राम्ररी सुकेर चाहिँ यो निकाल्नुपर्छ यसलाई काटेर। अनि त्यसपछि यो चाहिँ डम्बल जस्तो देखिन्छ। यही थियो गाइज होममेड डम्बल। अनि फाइनल लुक्स हेर्न सक्नुहुन्छ। र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। एन्ड पछाडि देख्न सक्नुहुन्छ हाम्रो डम्बल। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नु नबिर्सिनु होला। यो चाहिँ फर्स्ट हाम्रो ट्राई थियो। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो मलाई थाहा भएन। राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला। म मिल्नेछु तपाईँहरूसँग नेक्स्ट भ्लगमा, त्यति वेट गर्नु। Thanks for watching this video. Bye.